नमस्कार, मेरो नाम विकास जि.सी. हाल म सबडिभिजन वन कार्यालय थम्बुचेतमा वन अधिकृतको रूपमा कार्यरत छु। र यो अहिले हामी चाहिँ संरक्षण पोखरीमा छौँ। यो चाहिँ हाम्रो आब 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत यस्तो चाहिँ यो अहिले हामी चाहिँ नाङराङ सामुदायिक वनमा छौँ। र यो पोखरीको हाम्रो डाइमेन्सन भनेको चाहिँ 10 बाई 5को हो। यो इनर एरिया चाहिँ 9 बाई 9 बाई 5को छ अनि यसको हाइट चाहिँ 1.2 भनेर गरेका छौँ हामीले। त्यसरी यसको चाहिँ सम्पूर्ण लागत चाहिँ लगभग 1,30,000मा यो निर्माण भएको छ। अनि यस्तै खालको पोखरीहरू चाहिँ हामीले यस सबडिभिजन वन कार्यालय थम्बुचेत अन्तर्गत करिब 5वटा जति विभिन्न सामुदायिक वनमा निर्माण गरेका छौँ। जस अन्तर्गत चाहिँ यो अहिले हामी नाङराङ सामुदायिक वन आमा छोदुङमुख गाउँपालिका वडा नम्बर 4मा रहेको छ। र यो हामीले पोखरीको चाहिँ अब मुख्य उद्देश्य भनेको चाहिँ यो गर्मीयाममा अलिकति पानीको सञ्चितीकरण पनि होस् भन्ने हिसाबमा पानीको स्रोत नजिकै हामीले गरेका छौँ। यो पाइपहरू चाहिँ यसलाई पोखरीमा पनि हामीले छोड्छौँ पछि, जसले गर्दाखेरि चाहिँ पानीको सञ्चित पनि होस् र यसले प्लस यसले चाहिँ पुनर्भरणको पनि काम गर्ने हिसाबमा चाहिँ हामीले यो पोखरी निर्माण गरेका छौँ।
यो भूमिगत जल पुनर्भरण पनि हुने भयो होइन?
हजुर।
हस्, धन्यवाद।